घटाउने किन? प्रधानमन्त्रीको तलब घटाउन, मन्त्रीको तलब घटाउन, सांसदको तलब, यो कुरा अगाडि बढ्यो भने मलाई लाग्छ यसले समाधान दिन सक्दैन। तपाईँहरू सबैको भावनालाई चोट पुर्याएर दिने समाधानले मुलुकको विकासको नेतृत्व गर्न सक्दैन। आज राजस्व जम्मा 33% मात्रै उठेको छ, किन 2/3 राजस्व उठ्न सकेन? आज निर्माण व्यवसाय क्षेत्र अलपत्र छ, पुँजीगत खर्च 12%। यही महानगरपालिका हामी जहाँ बसिरहेका छौँ बजेट तिहाई मात्रै उठेको छ, पुँजीगत खर्च 12% भइरहेको छ नि, स्थानीय तहको पुँजीगत खर्च 10% भइरहेको छ। भन्नुको मतलब के हो भने राज्यका सबै निकायहरू निकम्मा भइरहेका छन्, सबै निकायहरू फेलर हुन खोज्दैछन् भन्ने कुराको सङ्केत हो यो। अनि राज्यको सार्वजनिक खर्च कटौती गर्नुपर्छ भन्दा विषय कहाँ डाइभर्ट गर्न खोज्दैछ भन्दा सेनाको सङ्ख्या घटाउनुपर्छ, पुलिसको सङ्ख्या घटाउनुपर्छ, निर्माण व्यवसायीहरूलाई कारवाही गर्ने, सेनाको खर्च घटाउने, पुलिसको खर्च घटाउने किन? प्रधानमन्त्रीको तलब घटाउन, मन्त्रीको तलब घटाउन, सांसदको काम त के हो भने पुँजी जति धेरै ठाउँमा पुग्छ त्यति धेरै पुँजी विकास हुन्छ। निर्माण व्यवसाय क्षेत्र ठप्प भयो। निर्माण व्यवसाय क्षेत्र तीव्र गतिमा अगाडि बढ्दा के हुन्छ? निर्माण व्यवसायको हातमा पैसा आउँछ, निर्माण व्यवसायको हातमा आएको पैसा ढुङ्गा खानीमा जाला, रोडा व्यवसायमा जाला, बालुवा व्यवसायमा जाला, टिपर व्यवसायमा जाला। त्यसले ड्राइभरलाई रोजगारी दिन्छ, त्यसले कन्डक्टरलाई रोजगारी दिन्छ, त्यसले मजदुरलाई रोजगारी दिन्छ, त्यसले रोजगारीको असङ्ख्य अवस्था सिर्जना गर्छ। त्यसले त्यस पछाडि कमाएको पैसाले उसले होटलमा जाला, रेस्टुरेन्ट जाला, त्यो पैसा पेट्रोल पम्प चल्ला। यो सराउन्डिङबाट हाम्रो अर्थतन्त्र विकास हो नि त। आज पुँजीगत खर्च गर्न नसक्ने, निर्माण व्यवसायलाई उहाँले गरेको कामको भुक्तानी नदिने, उल्टो उहाँलाई कारवाही गरेर निष्क्रिय बनाइदिने, अनि राज्यका सबै क्षेत्रलाई निकम्मा बनाइदिने र पुँजीगत खर्च कमजोर बनाउने, राजस्व घटाइदिने। अनि कुरा के गर्ने भने कौवा कागा आयो कागा आयो भनेर भैँको चाहिँ चोरे जस्तो भ्रष्टाचार विरुद्धको अभियान भनेको छ, भ्रष्टाचारको फाइल खोल्ने भनेको छ, मान्छे सारालाई भ्रष्टाचार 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 भनेको छ। राज्य फेलर स्टेट बनाएर आफ्नो सत्ताको लागि मात्रै मान्छे केन्द्रित भएर लागेको छ। यो कुराको अनुभूति हामीलाई भएको छ। त्यही भएर हामीले के भन्यौँ भने उच्च तहको छानबिन समिति बनाइदिउँ। भ्रष्टाचारमा तपाईँ लाग्नै पर्दैन। भ्रष्टाचार छानबिन गर्ने कुरा प्रधानमन्त्री र मन्त्री किन लाग्नु पर्यो? तालपनि प्रधानमन्त्री र मन्त्रीकै छानबिन गर्नुपर्छ। त्यही भएर उच्च स्तरीय छानबिन समिति बनाइदिउँ। भ्रष्टाचारको विषय उसैले छानबिन गर्छ, त्यसमा जो परे पनि कमसेकम तिनवटा दलले प्रतिबद्धता जनाऊ, हाम्रा जोसुकै नेता परे पनि हामी बचाउँदैनौँ भन्नु सक्यो त। अब हामी निर्माणको काममा लागौँ, राजस्व उठाउन लागौँ, शान्ति सुरक्षा दिन लागौँ, निर्माण व्यवसायलाई हौसला दिन लागौँ, उहाँहरूका मागलाई सम्बोधन गर्न लागौँ, उहाँहरूको अनुकूलको नियमावली बनाउन लागौँ, उहाँहरूको अनुकूलको कानुन बनाउन लागौँ र नेपाललाई साँच्चीकै विकास गर्ने हो भने भौतिक पूर्वाधारको क्षेत्रमा देखेका कमी कमजोरीलाई हटाएर तीव्र र व्यापक रूपमा विकास गरौँ। मैले यो बोल्ने आँट किन आएको छ भने जतिखेर यद्यपि हुन त सांसद विधि निर्माता हो, विकास निर्माण मैले गरेँ भनेर मैले यहाँ भन्न मिल्ने कुरा त होइन, तर म गौरवका साथ के भन्न सक्छु भने 5 वर्ष म भक्तपुरमा छँदाखेरि निर्माण व्यवसाय क्षेत्रलाई सङ्कट पर्दा, चाहे कोभिड, चाहे भूकम्प, चाहे नाकाबन्दी, भक्तपुरले वरिपरिका निर्माण व्यवसाय र वरिपरिका निर्माण सामग्रीहरूलाई फ्याँकेको थियो। अन्त नहुँदाखेरि पनि भक्तपुरमा हामीले काम गरेका थियौँ। त्यो भएर त्यो गौरव मसँग छ र म तपाईँहरूको यो आन्दोलनमा एकबद्धता त्यस मानेमा गर्न आएको छु। तपाईँहरूले उठाउनुभएका सबै मागहरूलाई सम्बोधन गर्ने ढङ्गले सरकारले ध्यान दियोस्। आज अर्थतन्त्र चौपट छ, बैङ्क डुब्न खोज्दैछ, सहकारी डुब्न खोज्दैछ, सहकारी पीडितहरू सँगसँगै आन्दोलन गरिरहेछन्। तपाईँहरूभन्दा अगाडि उहाँको आन्दोलन थियो। सहकारी पीडितहरूलाई सम्बोधन गर्ने कुरामा सरकार बोल्दैन, सहकारीलाई बचाउने कुरामा सरकार बोल्दैन, बैङ्कले बचाउने कुरामा सरकार बोल्दैन। बैङ्कको ब्याज 6% थियो हिजो जतिखेर तपाईँहरूले ठेक्का प्रक्रिया सुरु गर्नुभयो, आज 14% पुगेको छ। बैङ्कको धितोको मूल्याङ्कन त्यो ढङ्गले घटाइएको छ, एक तिहाईभन्दा बढी बैङ्कको चाहिँ लोन नदिने भनिएको छ। बैङ्क लिने प्रक्रिया यति झन्झटिलो बनाएको छ कि आय स्रोतदेखि लिएर यति धेरै झन्झटिलो छ कि कुरै नगरौँ। भनेपछि सरकार निर्माण मैत्री छैन, सरकार विकास मैत्री छैन, सरकार परिवर्तन मैत्री छैन र यसले अर्थतन्त्रलाई सम्बोधन गर्ने कुरामा लाग्दैन। त्यसो भएको हुनाले तपाईँहरूले जे आन्दोलन गर्नुभएको छ यो मार्फत सरकारलाई ठिक ट्र्याकमा ल्याउनुको निमित्त तपाईँहरूकोलाई साथमा साथ, हातमा हात दिँदै हामी साथ दिनेछौँ। मैले यिनै कुरा तपाईँहरू सामु राखेँ। फेरि पनि तपाईँहरूको आन्दोलन सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्ते।